नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। आज हामी कंग्रेसलाई लागेको व्यथाका बारेमा चर्चा गर्दैछौँ। सरकार गठन भएको 20 दिनसम्म कंग्रेसले आफ्नो मन्त्री जन्माउन सकेको छैन। कंग्रेसको कष्ट देख्दा राजनीति नै लजाउने स्थिति निम्तिएको छ। गुट उपगुट मिलाउनै संसदको सबैभन्दा ठूलो र पुरानो दललाई धौधौ परिरहेको छ। क्षमताको आधारमा नभई गुटको भर्याङ चढेर नेताको खल्तीबाट मन्त्री जन्मिँदैछन्। टाउको अलिअलि देखिएको छ, पहिचान गर्न सकिन्छ, तर ठ्याक्कै यिनै हुन् भन्न सकिन्न। यो हेर्नुहोस्।
मन्त्रीमण्डल विस्तार हुन नसक्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिम्मामा अहिले पनि 18 मन्त्रालयको जिम्मेवारी छ। प्रधानमन्त्रीका रूपमा प्रचण्डले कार्यभार सम्हालेको 20 दिन कटेको छ। नयाँ सरकारले पूर्णता पाएको छैन। वर्तमान सरकार 9 महिनाको म्यादी भएका कारण पनि यो सरकारले दिनभन्दा पनि घण्टा गनेर काम गर्नुपर्ने अवस्था छ। मन्त्री बन्न नेपाली काङ्ग्रेसमा हानथाप छ, जसका कारण सरकारमा नेपाली काङ्ग्रेसले आफ्ना प्रतिनिधि पठाउन सकेको छैन। अहिले नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्दै उपप्रधान तथा गृहमन्त्रीका रूपमा विमलेन्द्र निधि गएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रीका रूपमा रमेश लेखक पनि सरकारमा सहभागी छन्। यो बाहेक राप्रपाका तर्फबाट आपूर्ति मन्त्रीमा दीपक बोहरा, भूमि सुधार तथा व्यवस्था मन्त्रालयमा विक्रम पाण्डे रहेका छन्। मन्त्रीमण्डलमा नेपाली काङ्ग्रेससँग भएको सहमति अनुसार माओवादीले प्रधानमन्त्री र 8 मन्त्रालय पाउने भनिएको थियो। जसअनुसार ऊर्जामा जनार्दन शर्मा, कृषि विकासमा गौरीशङ्कर चौधरी, युवा तथा खेलकुदमा दलजित श्रीपाली, सङ्घीय मामिला तथा स्थानीय विकासमा हितराज पाण्डे, सूचना तथा सञ्चारमा सुरेन्द्र कुमार कार्की उर्फ राम कार्की रहेका छन्। माओवादीका धनीराम पौडेललाई अहिलेसम्म कुनै मन्त्रालयको जिम्मेवारी दिइएको छैन। उनलाई शिक्षा मन्त्रालय दिने चर्चा छ, तर काङ्ग्रेसले शिक्षामा दाबी गर्यो भने स्वास्थ्य वा अन्य कुनै मन्त्रालय दिने तयारी भइरहेको छ। सिराहाबाट प्रतिनिधित्व गर्ने माओवादीका अजय शङ्कर नायक कानुन, न्याय तथा संसदीय मामिला मन्त्री बनेका छन्। यो बाहेक नेकपा संयुक्तले सधैँ पाउने वातावरण मन्त्रालयमा जयदेव जोशी नियुक्त भइसकेका छन्। अघिल्ला प्रधानमन्त्री केपी ओलीले धेरैभन्दा धेरैजनाको मन्त्री हुने आकांक्षा पूरा गर्न विभिन्न मन्त्रालय टुक्राएर मन्त्रालयको सङ्ख्या धेरै बनाएका छन्। तर वर्तमान सरकारले ठूलो मन्त्रीमण्डल नबनाउने सङ्केत देखाएको छ। काङ्ग्रेसको आड भरोसामा सरकार बनेकाले र सबैभन्दा ठूलो दल उही भएकाले सबैभन्दा बढी मन्त्रालय नेपाली काङ्ग्रेसले राख्दैछ। विगतको सहमति र चर्चा अनुसार काङ्ग्रेसले 13, नेकपा माओवादी केन्द्रले 8, राप्रपाले 2, नेकपा संयुक्तले 1 मन्त्रालय पाउनेछन्। बाँकी मन्त्रालय मधेसी मोर्चाका लागि राख्ने आन्तरिक तयारी छ। संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गरेपछि मधेसी मोर्चालाई पनि सरकारमा ल्याउने र आफू भारत भ्रमणमा निस्कने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छन्। तर मधेसी मोर्चाले संविधान संशोधन भएपछि मात्रै सरकारमा जाने स्पष्ट पार्दै आइरहेको छ। यद्यपि मधेसी मोर्चा सरकारमा आउँदैन भनेर ठोकुवा गर्न सकिने अवस्था छैन। मधेसी मोर्चा त आउने नआउने टुङ्गो लागिसकेको छैन, तर जसको बलमा नयाँ सरकार गठन भयो त्यही पार्टी अर्थात् नेपाली काङ्ग्रेसमै मन्त्रीमा कसलाई पठाउने भन्ने टुङ्गो लागेको छैन। गुटगत राजनीति, पदका आकांक्षी धेरै हुनु, सभापति शेरबहादुर देउवाले तुरुन्त निर्णय लिन नसक्नु जस्ता कारणले यतिका दिनसम्म नेपाली काङ्ग्रेसले आफ्ना मन्त्री छान्न सकेको छैन। नेपाली काङ्ग्रेसबाट नेतृत्व गर्दै अर्जुन नरसिंह केसी सरकारमा जान चाहन्थे, तर ओली सरकार ढाल्न काठमाडौँ दिल्ली काठमाडौँको रफ्तार लगाएका कारण सरकारको नेतृत्व गर्ने अवसर विमलेन्द्र निधिले पाए। आफूभन्दा कनिष्ठलाई सरकारमा प्रतिनिधित्व गर्न पठाएको भन्दै शपथ बहिष्कार गरेका केसी अबको शपथमा जाने बुझिएको छ। अन्यमा बालकृष्ण खाँड, गगन थापा, सीतादेवी यादव, नवीन्द्रराज जोशी, दीपक गिरी, प्रकाश शरण महत, शीतल बुढाथोकी, जीवनबहादुर साई लगायतको नाम चर्चामा छ। यीमध्ये सीतादेवी, नवीन्द्रराज, दीपकराज, रामचन्द्र पौडेल पक्षका हुन्। गगन थापा कृष्ण सिटौला गुटका हुन्। अन्य संस्थापन पक्षका छन्।
कंग्रेसका मन्त्री ढिलो चाँडो नियुक्त होलान्, हतार गर्नु नै किन छ र?
मन्त्री नभएर देश नचल्ने पनि होइन रहेछ। मन्त्री गएर पनि काम केही नयाँ होला भन्ने नै के छ र? अन्यथा 9 महिनाका लागि बनेको सरकारमा मन्त्री पठाउन कंग्रेसले किन 1 महिना लगाउँथ्यो र? कंग्रेसले नबुझेको राजनीति अरू कसले बुझेको होला र? तीन तीन पटक प्रधानमन्त्री भएका देउवालाई थाहा छ कि मन्त्री पठाए पनि नपठाए पनि परिणाम उही हो। यही बुझाइ भएरै हुन सक्छ उनी बिन्दास छन्। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ, तपाई प्राइम स्टोरीमा हुनुहुन्छ। कंग्रेस आफै उम्रन्छ, अरूलाई उमार्नुपर्छ। अहिलेका सञ्चार मन्त्री राम कार्कीका कुराले कंग्रेसको सामर्थ्यलाई प्रस्तुत गर्दछ। कुनै बेला कंग्रेस रहेका र पछि कम्युनिस्ट बनेका कार्कीकै कुरालाई आधार मान्दा कंग्रेस उर्वर पार्टी हो, तर उर्वर भूमिमा बाली नै उम्रन्छ भन्ने छैन। गतिलो कृषक नहुँदा खेतमा झारपात हर्लक्क बढ्छ, जसरी कंग्रेसमा गुट उपगुट तेरो मेरो मौलाइरहेको छ। विद्यार्थी संगठनको महाधिवेशनले कंग्रेसभित्रको कचिङ्गल प्रष्ट गरिसकेको छ। पार्टी भन्दा भ्रातृ संगठनमा जाम बढी छ। गुटले कंग्रेसलाई नराम्रोसँग थिलाथिला पारेको छ। कुनै बेलाका जल्दा बल्दा युवा नेता शेरबहादुर देउवाको सभापतित्व उमेर जस्तै वृद्ध बनेको छ। यो हेर्नुस्।
नेपाली कंग्रेस संसदको सबैभन्दा ठूलो पार्टी हो। वर्तमान सरकारको नेतृत्व संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले गरिरहेको छ। माओवादी केन्द्रले आफ्नो भागमा परेको मन्त्रालयमा मन्त्रीहरू पठाइसकेको छ, तर नेपाली कंग्रेसलाई आफ्ना मन्त्री पठाउन ठूलो महाभारत भइसकेको छ। नेपाली कंग्रेसको 12औं महाधिवेशनबाट नेतृत्वमा शेरबहादुर देउवा सभापतिका रूपमा नियुक्त भएपछि नेपाली कंग्रेसभित्रको चर्कने आन्तरिक लोकतन्त्रको विवादले किनारा पाउने अपेक्षा गरिएको थियो। तत्कालीन सभापतिहरू गिरिजा प्रसाद कोइराला, सुशील कोइराला आदिले पार्टीको आन्तरिक लोकतन्त्रमा कुठाराघात गरेको आरोप शेरबहादुर देउवाले नै लगाउने गर्थे। देउवाले एउटा गुटको नेतृत्व गरिरहँदा गिरिजा प्रसाद कोइरालाले उनको अस्तित्व नै स्वीकार नगरेको भन्ने गुनासोले पनि चर्चा पाउने गरेको थियो। हुँदा हुँदा शेरबहादुर देउवालाई पार्टीबाट निकालिदिएपछि पार्टी फुटाएका थिए। देउवा कंग्रेसभित्र गुटको राजनीतिमा केन्द्रित हुँदा उनी संस्थापनबाट सधैँ असन्तुष्ट देखिन्थे, तर पनि उनले गुटको राजनीति त्यागेनन्। अन्तत गुटकै बेलामा अहिले उनी पार्टी सभापतिको कुर्सीमा छन्। अघिल्लो सभापतिहरूले नेपाली कंग्रेसमा थिति बिगारेको आरोप लाग्ने गरेको थियो, जसमा भातृ संगठनहरूको निर्वाचन नगराउने, अनुशासन समितिलाई पूर्णता नदिने, आफू खुसी नियुक्ति गर्ने, पार्टीमा कसैसँग सल्लाह नगरी निर्णय लिने जस्ता आरोप कंग्रेस संस्थापनलाई लाग्ने गरेको छ। घटनाक्रमले अहिले सभापतिको कुर्सीमा देउवा आफै छन्। हिजो गिरिजा प्रसाद कोइरालालाई उनले लगाउने गरेको आरोप अब रामचन्द्र पौडेल पक्षले लगाउन थालेको छ। हालसालै रामचन्द्र पौडेलले सभापति देउवाले मन्त्री छान्ने मामिलामा कुनै सल्लाह नगरेको आरोप लगाए। मन्त्री बाँडफाँडमा पौडेल पक्षले हैसियत भन्दा बढी दावी गरेका कारण कुरा नमिलेको देउवा पक्षको भनाइ छ। सभापति देउवाको कार्यक्षमता परीक्षण हुने घडी पनि हो यो। उनले 9 वर्षदेखि हुन नसकेको नेविसंघको महाधिवेशन गराए। यो उनको सफलता मान्नुपर्छ। सफलता भए पनि विवादरहित भने नेविसंघ महाधिवेशन भएन, किनभने 3 दिनका लागि आयोजित नेविसंघ महाधिवेशन 11 दिन लम्बियो। अन्तत नेविसंघमा आफ्नै पक्षका सभापति जिताएर देउवाले आफ्नो पकड विद्यार्थीमा रहेको देखाउन सफल भए। बाँकी पदाधिकारीमा संगठनमा फरक धारबाट धेरै निर्वाचित हुँदा उनलाई ठेस पनि लाग्यो। अब भगिनी संगठन नेपाल महिला संघ र युवा संगठन नेपाल तरुण दलको महाधिवेशनको चटारो देउवालाई छ। महिला संघले भदौ अन्तिम साता तेस्रो महाधिवेशन गर्ने घोषणा गरेको छ। संघले तेस्रो महाधिवेशन भदौ 29, 30 र 31 गते काठमाडौँको भ्रिकुटी मण्डपमा गर्ने जानकारी दिएको हो।
महाधिवेशन अन्य महाधिवेशनभन्दा किन भिन्न छ? अन्य महाधिवेशनहरूको बेलामा राष्ट्रको मुद्दा बेग्लै थियो होला, तर अहिले आएर राष्ट्रको मुद्दा हामीले मुखरित गरेको, हामीले ल्याएको संविधान सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान जुन आएको छ, यो संविधानको कार्यान्वयन हाम्रो पहिलो मुद्दा हो।
नेपाली कंग्रेसले महिला संघको महाधिवेशन सम्पन्न गर्न एनपी साउदको नेतृत्वमा निर्देशन समिति गठन गरेको छ। साउद नेतृत्वको निर्देशन समितिमा पार्टीका केन्द्रीय सदस्यहरू नवीन्द्रराज जोशी, चन्द्र भण्डारी, कमला पन्त र प्रदीप पौडेल छन्। तरुण दलको महाधिवेशन भदौ 24 देखि हुने भनिएको छ, तर यो संगठनको 23 जिल्लामा अहिलेसम्म अधिवेशन हुन सकेको छैन। यसमा पनि प्रदेश नम्बर 2 का 8 जिल्लामा अधिवेशन हुन सकेको छैन। यस्तो महाभारत छिचोलेर देउवाले सफलतापूर्वक भातृ संगठनहरूको निर्वाचन गराउन सक्नुपर्नेछ। यो देउवाको लागि पनि परीक्षणको घडी हुनेछ। अबको 8 महिनापछि फेरि देउवा प्रधानमन्त्रीको कुर्सीमा हुनेछन्। त्यो बेला पनि देउवाका लागि चुनौतीपूर्ण नै हुनेछ।
ठुलो हुनु भनेको सुन्निनु होइन, ठुलो हुनु भनेको क्रियाशीलता बढाउनु हो। कंग्रेसको गोलचक्कर र गृह कलहले ऊ ठुलो पार्टी जस्तो दमदार हुन सकिरहेको छैन। आफैमा हराए जस्तो, आफैभित्र बिराए जस्तो देखिएको छ कंग्रेस। मन्त्री छनौटमा देखिएको विलम्बले फगत कंग्रेसको पोल्टामा लज्जा परेको छ। कंग्रेसले लोक लाज छोप्न पनि मन्त्री नियुक्त गरोस्, आजलाई यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्ते।